नमस्कार। तमेव विद्वान न विभाय मृत्युः अथर्ववेदमा भनिएको छ। उनी आत्मालाई बोध गरिलिएमा मानिस मृत्युदेखि डराउँदैन। उनी आत्मा भनेको जीवात्मा, जीवात्मा भनेको परमात्माको अंश। विशाल सागरको एक थोपा जल गुण त्यही छ। विशाल सूर्य विभु आत्माको एउटा रश्मि, सूक्ष्म आत्मा हामी। यथा यण्डे तथा पिण्डे भनिन्छ। विशाल सुनको चट्टानमा जुन गुण हुन्छ सानो कणिकामा त्यही गुण हुन्छ। तर त्यो कणिकाले चट्टानको सानिध्यको प्राप्ति गर्यो भने त धन्य भइदिने गर्छ। यही हो हामी जीवात्माको स्वभाव। अर्जुन जीवात्माले परमात्मा योगेश्वर श्रीकृष्णको औँला समाइहाल्यो, योग गरिहाल्यो। के भइदियो त? अपरमेय शक्तिको स्वामी। निसन्देह शरीर परिवर्तनशील छ। शरीरको सृजन हुन्छ, पालन हुन्छ, परिवर्तन अनिवार्य छ। किनभने जुन पञ्च महातत्वहरू छन्, महाभूतहरू, पृथ्वी, जल, तेज, वायु, आकाश, यसको स्वभावै छ परिवर्तनशीलता। यो एक रङ कहिले रहँदैन, परिवर्तन भइरहेको छ र त्यसबाट हाम्रो शरीर बनिएको छ। यसकारण भौतिक वस्तुको शरीरको परिवर्तन भइदिने गर्छन्। तर जुन कारण रूपी अजर अमर परमात्मा रूपी जुन हाम्रो आत्मा छन्, उनी आत्माको साक्षी भाव रूपी जुन हाम्रो भित्र बिउ छ परमात्मा रूपी, उनको अंशको अंशीको अंश हामी हैन, त्यो कहिले नश्वर छैन। उनी हामी भित्रै छन्। तर हामीले के गर्छौँ भने उनीतिर विमुख भएर संसारतिर हेरिहाल्छौँ। सामनेमा परमात्मा थिए, तर दुर्योधनले नारायणी सेना रोजे, डुब्ने नाउमा सवारी गरे, नश्वरतालाई रोजे। एक न एक दिन त त्यो नाउ डुब्ने नै थियो। तर अर्जुनले के गरे त? सर्वधर्मान्य परित्यज्य मामेक शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भगवानले भनेका छन्, सम्पूर्ण प्रकारका विचारहरूलाई त्यागेर म एकमात्र परमेश्वरको शरणमा हुँ, मैले तिमीलाई अमरत्वको सीमासम्म लगिदिन्छु। अर्जुनले यो कुरालाई बोध गरे र उनले औँला समाए, धन्य भइदिए। यसरी हामी सम्पूर्ण जीवात्मा उनैलाई पाउनको निमित्त अनन्त जुनीदेखि भट्किरहेका छौँ र उनीप्रति आकर्षित भइरहेका छौँ र कता न कतातिर हामी उनीदेखि विमुख भएर हैन यसरी नश्वर परिवर्तनशील संसारमा आकर्षित भएर भौतारिराखेका छौँ। पुनरपि जन्मनम पुनरपि जठरम पुनरपि मरणम। त निसन्देह हामीले त्यो सत्य सनातन यथार्थलाई स्वीकार गरेर, बोध गरेर आफ्नो अमरत्वलाई पहचान्नुपर्छ र आफ्नो यात्रालाई धन्य बनाउनुपर्छ। यही नै सार्थकता हो। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक सुस्वागतम। अब आजको पञ्चाङ्गको बारेमा जानकारी गरौँ। श्री सूर्य उत्तरायणे, श्री साक 1942, नेपाल सम्वत 1141, विक्रम सम्वत 2077 साल माघ महिनाको 11 गते, तदनुसार सन् 2021 जनवरी महिनाको 24 तारिक आइतबार, पौष शुक्ल पक्ष एकादशी तिथि, रोहिणी नक्षत्र, ब्रह्मा योग, वनीकरण तत्पश्चात ववकरण, आनन्दादिमा धाता योग, चन्द्रमा वृष राशिमा भ्रमणशील रहला। काठमाडौँमा सूर्योदय आज बिहान 6:56 भएर सूर्यास्त साँझ 5:37 हुनेछ। आज पुत्रदा एकादशी व्रतम पनि छ। आजको राशिफल मेष राशि। ग्रह गोचर अत्यन्तै अनुकूल फलदायक छ। मान सम्मान सुख समृद्धिमा निरन्तर वृद्धि भइरहला। आर्थिक पक्ष बलियो बन्नेछ। बोली र व्यक्तित्वको प्रभाव बलियो रहला, आकर्षण रहनेछ। यसै प्रकारले आज कुशल व्यापारी कुशल मार्केटिङ गर्ने सामर्थ्यले युक्त रहनुहुनेछ र कुशल अध्यापक पनि साबित हुनुहुनेछ। गरिएको प्रयास र परिश्रमको मिठो फल पाउनुहुनेछ। सभा समारोहमा मान पुरस्कार पाउनुहुनेछ। धन यश त बढ्ला नै, सुख समृद्धि बढ्ला नै, आफन्त बीच पनि मान सम्मान पाउनुहुनेछ। आरोग्यता बढ्नेछ। चलिरहेको कार्य बल्ला, सुखी र सफल रहनुहुनेछ। वृष राशि, समय शुभ र भाग्यवर्धक छ। प्रयासरत कार्य बन्ला, आर्थिक पक्ष बलियो बन्नेछ। स्वास्थ्यमा सुधार हुनेछ, उन्नति होला, पदोन्नति हुनेछ। मनअनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ, ख्याति फैलिनेछ। मिथुन राशि, चन्द्रमा र राहुको युति 12औं स्थान अर्थात् खर्चको ग्रहमा बनिराखेका छ, ग्रहण योग बनिराखेका छ। सुखमा बाधा आउला, कार्यभन्दा भोग विलासमा बढी आकर्षण बढ्नेछ, खर्च बढेको लाग्ला, ठुलो लगानी गरेमा नफर्किने डर रहला, धोकाधरीमा षड्यन्त्रमा फस्नुहुने डर रहला, कुनै प्रकारको शारीरिक र आर्थिक जोखिममा नपर्नु बेस रहला, योजना र बजेट बनाई कार्य गर्नु बेस रहला, भुलचुक भएमा भोलि पछ्तोमा पर्नु पर्ला, नियम कानुनलाई उपेक्षा गर्नु हैन, लापरवाही गर्नु उचित हुने छैन। कर्कट राशि, समय अत्यन्त अनुकूल फलदायक छ। अन्नधन बढ्नेछ, सुख समृद्धि ऐश्वर्य बढ्नेछ, आय स्रोत बढ्ला, रोकिएको कार्य बन्ला, रोकिएको धन उठ्नेछ। घर परिवारको स्थिति अनुकूल रहला, कार्य व्यवसायको स्थिति अनुकूल रहनेछ। कुशल कूटनीतिज्ञ रहनुहुनेछ। चलिरहेको कार्यमा निरन्तर प्रगति गरिरहनुहुनेछ। समयले साथ दिनेछ, ऐश्वर्य बढ्नेछ। सिंह राशि, ग्रह गोचरको प्रभाव स्वरूप कार्यक्षेत्रमा आज सफलता र समृद्धि बढ्नेछ, उन्नति होला, पदोन्नति हुनेछ। उच्चाधिकारीको सहयोग समर्थन मिल्ला। कूटनीतिसित सम्बन्धित कार्य, राजकाजसित सम्बन्धित कार्य आदि क्षेत्रमा सफलता पाउनुहुनेछ। दायित्वलाई पूरा गर्नुहुनेछ, नयाँ दायित्वको पनि पूरा प्राप्ति होला। समयले साथ दिनेछ, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। पारिवारिक समस्याको समाधान होला, कार्यक्षेत्रको समस्याको समाधान हुनेछ। समयले साथ दिनेछ, सुखी र सफल रहनुहुनेछ। यस वर्चस्व बढ्नेछ। कन्या राशि, धर्म कर्ममा रुचि बढिराख्ला, मान सम्मान बढ्नेछ। खोज अनुसन्धान, तन्त्र मन्त्र, अध्यात्म आकर्षण वाला पुरातत्व भयो, यसै प्रकारले केमिकल भयो, यसै प्रकारले अनेकौं प्रकारका रहस्यमय विषयहरूप्रति भए यी क्षेत्रहरूमा अत्यन्त अनुकूलता रहला। कुनै महत्त्वपूर्ण प्रगति गर्नुहुनेछ। यात्रा पर कार्य बढ्ला, दूरदेशबाट शुभ समाचार सुन्नुहुनेछ। सुख समृद्धि ऐश्वर्यमा निरन्तर वृद्धि हुनेछ। तुला राशि, चन्द्रमा र राहु राशिदेखि आठौं स्थानमा भ्रमणशील रहेका छन्। आठौं घर आयुको घरमा ग्रहण योग बनिराखेका छ। यस कारणले गर्दा आज कुनै पनि प्रकारको सवारी साधन चलाउँदा सचेत रहनु पर्ला, बाटो घाटो काट्दा पनि सचेत रहनु पर्ला। यसै प्रकारले अग्नि भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भए आदिप्रति सचेत रहनु पर्ला। कुनै प्रकारको हैन लापरवाही नगर्नु उचित होला। नियम कानुनलाई उपेक्षा नगर्नु उचित होला। जोखिममा पर्नु हैन, जोसमा होस गुमाउनु उचित हुने छैन। धैर्य, संयम र विवेकले नै कार्य गर्नु बेस रहला। वृश्चिक राशि, समय अत्यन्त अनुकूल फलदायक छ। सुख शान्ति ऐश्वर्य बढ्नेछ, समृद्धिको प्राप्ति होला। साझेदारीको कार्य बन्ला, मन अनुकूलको कार्य बन्ला, मिठो भोजन पाउनुहुनेछ, आनन्दित रहनुहुनेछ। हाँसविलासमा पनि रुचि रहला, ख्याति फैलिनेछ। धन राशि, ग्रह गोचरको प्रभाव अत्यन्तै अनुकूल फलदायक छ। आरोग्यता बढ्ला, ऋण रोग र शत्रुलाई जित्ने प्रतिरोधात्मक क्षमता बढ्ला, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। मकर राशि, इष्टमित्र प्रेम पात्र सन्तानको सहयोग समर्थन मिल्ला, बौद्धिक र रचनात्मक कार्य बल्ला, गीत सङ्गीतमा आकर्षण बढ्नेछ। साथीभाइहरू बीच आमोद प्रमोदमा रमिरहनुहुनेछ, आनन्दित रहनुहुनेछ, सुखी र सफल रहनुहुनेछ। कुम्भ राशि, चन्द्रमा तपाईँको राशिदेखि चतुर्थ स्थानमा राहुसित भ्रमणशील छ, ग्रहण योग बनिराखिया छ। अनावश्यक खर्च हुने, अनावश्यक यात्रा हुने डर रहला। स्वास्थ्यमा ध्यान राख्नु पर्ला। विष भए, अग्नि भए, विस्फोटक भए, जल भए, विष भए, हिंसक प्राणी भएप्रति सचेत रहनु पर्ला।
चोरी, ठगी, विश्वासघातीप्रति सचेत रहनु पर्ला। ठुलो रकमको लगानीप्रति सचेत रहनुहोला। कुनै प्रकारको ठुलो महत्त्वपूर्ण कागजपत्रमाथि हस्ताक्षर गर्दा सचेत रहनुहोला। ठुलो रकमको लगानी नगर्दा उचित रहला। संयम र विवेकले नै कार्य गर्नु बेस रहला। मीन राशि, साहस आँट पराक्रम बढ्ला, सुख समृद्धि ऐश्वर्य बढ्नेछ। सङ्गठनिक कार्य, नेतृत्व प्रधान कार्य, कूटनीतिसित सम्बन्धित कार्य, साहसिक कार्य आदि क्षेत्रमा सफल रहनुहुनेछ। दूरदेशबाट शुभ समाचार सुन्नुहुनेछ। यात्रा पर कार्य बन्नेछ हैन। ऋण रोग शत्रुसित लड्ने प्रतिरोधात्मक क्षमता बढ्ला। बौद्धिकता, रचनात्मकता, कलात्मकतासित सम्बन्धित कार्य बन्ला। केमिकल, लेखन, प्रकाशन आदिसित सम्बन्धित कार्य बन्नेछ। यसै प्रकारले समयले साथ दिनेछ। सुख समृद्धि बढ्ला। सन्तानको सहयोग भेट्नेछ, भाइको सहयोग भेट्नेछ, इष्टमित्रको साथ पाउनुहुनेछ। यसै प्रकारले साहसिक कार्य बन्ला, ऐश्वर्य बढ्नेछ, सुखी र सफल रहनुहुनेछ, विजयश्री मिल्नेछ। आदरणीय दर्शक महानुभावहरू, इस्वी सम्वत 2021 मा वृश्चिक राशिको बारेमा विचार गर्दाखेरि राशिदेखि पराक्रम स्थानमा शनि ग्रह भ्रमणशील रहेको छ। स्वराशि भएर गोचरमा पराक्रम स्थानको शनिले अत्यन्तै शुभ फल दिने गर्छ र समानतया यो वर्ष त रहला, 2 वर्ष नै देखिन्छ पराक्रम स्थानमा शनि ग्रह भ्रमणशील। दीर्घकालिक कार्य बन्ने, दीर्घकालिक आर्थिक प्रगति हुने, आरोग्यता बढ्ने परिवेश बनाएर ल्याउँछ शनि ग्रहले। यदि शनि ग्रह जन्मपत्रीमा पनि योग कारक छ भने त साह्रै शुभ फल देला। बौद्धिक र रचनात्मक कार्य बन्ला, पारिवारिक सुख शान्ति ऐश्वर्य बढ्नेछ, सुख सन्तति बढ्नेछ, इष्टमित्रसँग राम्रो होला, प्रेममा राम्रो हुनेछ, भाग्यवर्धक कार्य बन्ला, धर्म कर्ममा रुचि होला, तीर्थयात्रा गर्नुहुनेछ, मान सम्मान बढ्ला, शैक्षिक कार्य बन्ला, बौद्धिक कार्य बन्नेछ, न्याय पाउनुहुनेछ। त्यसै प्रकारले अब अनावश्यक खर्चमाथि नियन्त्रण आउला। तर शनि ग्रह यदि अशुभ फलदायक छ भने, योग कारक छैन जन्मपत्रीमा, त विभिन्न प्रकारको विघ्न बाधा हुन सक्छ। यस्तो अवस्थामा अब ओम शनैश्चराय नमः, ओम अमृतेश्वर भैरवाय नमः मन्त्रको जाप गर्नु, शनिबार पिपलमा जल चढाउनु, गरिब निसाको वा कुकुर कमिलालाई भोजन दिइराख्नु, शनि मृत्युञ्जय पाठ गर्नु अत्यन्तै शुभ रहला। यसै प्रकारले अब बृहस्पति ग्रह चैतसम्म, चैत के अरे भनौँ 16 गते अर्थात् इस्वी सम्वत 2021 मार्च 29 तारिकसम्म त पराक्रम स्थानमै भ्रमणशील रहला। 29 तारिक पछिबाट 29 तारिकदेखि चतुर्थ स्थानमा भ्रमणशील रहला। अब चतुर्थ स्थानमा केन्द्रमा भ्रमणशील होला बृहस्पति। यदि योग कारक छ भने त शुभ फल देला हैन। शासन, सत्ता, पद, महत्वाकांक्षा, विद्या, बुद्धि, सुख सन्ततिलाई बढाउँछ यसले। तर अब विशेष रूपमा पाँचौं दृष्टिले आयुलाई रक्षा गर्ला, विभिन्न आपद विपदबाट रक्षा गर्ला। सातौं दृष्टिले कर्म क्षेत्रमा सफलता देला, उन्नति पदोन्नति हुनेछ, ऐश्वर्य बढ्नेछ, यस वर्चस्व बढ्ला। यसै प्रकारले नवौं दृष्टिले अनावश्यक खर्चमाथि नियन्त्रण लाउला। तर अब शनि ग्रह यदि अब योग कारक छ भने त साह्रै शुभ फल देला। योग कारक छ, खासै शुभ फल दिइरहेको छैन, अनेकौं प्रकारका यस्ता क्षेत्रसित सम्बन्धित विघ्न बाधा छ भने बिहिबारको दिन भगवान नारायणको पूजा आराधना गर्नु, दर्शन गर्नु, गुरु ज्ञानीको सेवा गर्नु, उनको आशिष लिइराख्नु अत्यन्तै शुभ रहनेछ हैन। पहेँलो फुल नारायणलाई चढाउनु हैन अत्यन्तै अनुकूल फलदायक रहला। यसै प्रकारले अब विशेष रूपमा बेसार, खिरमा बेसार हालेर अलिकति राखेर भगवानलाई चढाई हैन बच्चाहरू, गरिब दिन दुखीहरूलाई दान दिनु अत्यन्तै कल्याणकारी रहला, कर्म क्षेत्रमा राम्रो हुनेछ हैन। यसै प्रकारले अब विशेष रूपमा राहु सातौं स्थानमा भ्रमणशील रहेको छ, रहला वर्षभरि नै। अब हुन त वृष राशिमा राम्रो राहु मानिन्छ, तर अब सातौं स्थान केन्द्रमा रहेछ राहु र राशिमै केतु बसिराखेका छ र राहुले सातौं दृष्टिले राशिलाई देखिरहेको छ। अब हुन त राहु ग्रह अब योग कारक भयो भने जन्मपत्रीमा त्यसले शुभ फल देला, हरेक प्रकारले सफलता र समृद्धि बढाउला, आय स्रोत बढाउन सक्छ, साझेदारीको कार्य बनाउन सक्छ, पारिवारिक सुख शान्ति बढाउला, हैन, पर्सनालिटीको महत्त्व बढाउला, साहस पराक्रम बढाउला। तर यदि राहुले शुभ फल दिन सकिरहेको छैन, आफ्नो पनि स्वास्थ्य नरम छ, जीवनसाथीको पनि स्वास्थ्य नरम भइराखेको छ, अनेकौं प्रकारको साझेदारीसित सम्बन्धित विघ्न बाधा छ, सुखमा बाधा आइराखेको छ, मान सम्मान यशमा बाधा आइराखेको छ भने यस्तो अवस्थामा हैन बजरंग बाणको पाठ गर्नु, शनिबारको दिन भैरवलाई दर्शन गर्नु। यसै प्रकारले अब भगवान शिवलाई भाङ धतुरो मिसाएर पञ्चामृतले अभिषेक गर्नु, ओम महाकालाय नमः, ओम नागेश्वराय नमः, ओम राम राहवे नमः, ओम केव केतवे नमः मन्त्रको जाप गर्नु शुभ रहला। यसै प्रकारले अब कुकुर र कमिलाहरूलाई हैन हरेक प्रकारका रङका कमिला, रातो कालो कमिलाहरू भयो, यसै पहेँलो भयो, यसै प्रकारले अब रङबिरङका कुकुरहरूलाई भोजन दिइराख्नु अत्यन्तै शुभ रहनेछ। र विशेष रूपमा अब राशिको स्वामी मङ्गल ग्रह जन्मपत्रीमा योग कारक र शुभ फलदायक छ भने 8 रत्तीको मुगा कमसेकम साइली औलामा अथवा गलामा शुक्ल पक्ष मङ्गलबारको दिन धारण गर्नु। मुगा गणेश भए झन् राम्रो, किनभने भगवान गणेश एक आँखामा धनकी देवी, अर्को आँखामा विद्याकी देवीको वास हुन्छ, साह्रै शुभ मानिन्छ त्यो। यसै प्रकारले अब ऋण रोग शत्रुले पीडित गरिराखेको छ भने मङ्गलबारको दिन हैन गुलियो रोटी आटामा गुड मिसाएर अथवा सक्खर मिसाएर आगोमा, तावामा नपकाएर आगोमा पकाएर हैन जनावरहरूलाई दिनु पनि राम्रो मानिन्छ हैन। गुलियो वस्तु मङ्गलबार बालकहरूलाई बाँड्नु, गरिब दिन दुखीहरूलाई बाँड्नु अत्यन्त शुभ हुन्छ। भगवान हनुमानलाई, गणेशलाई हरियो के अरे मुगीको लड्डु अथवा बेसनको लड्डु नै गुलियो चढाउनु साह्रै कल्याणकारी मानिन्छ। यसै प्रकारले अब मङ्गल यन्त्र धारण गर्नु, ओम भौमाय नमः, ओम अङ्गारकाय नमः, ओम गणगणपतये नमः, ओम ह्रीं रामदूताय नमः आदि मन्त्रको जाप गर्नु अत्यन्तै शुभ रहनेछ। माता रानीको पनि पूजा आराधना गर्नु, मङ्गलबारको दिन घरको नदीको गणेशको मन्दिरमा नाङ्गो खुट्टा जानु, पूजा आराधना गर्नु, रातो फुल, रातो फल, रातो टीका, धूप दीपले पूजा आराधना गर्नु अत्यन्तै कल्याणकारी रहन्छ र मङ्गल यन्त्र धारण गर्नु पनि शुभ रहनेछ। आदरणीय दर्शक महानुभावहरू, कुनै पनि प्रकारको जिज्ञासा अथवा समस्याको समाधान खोज्नको निमित्त हामीलाई अवश्यमेव सम्पर्क गर्नुहोला। हाम्रो ठेगाना यस प्रकार छ, thenepaltop@gmail.com, अर्को जगतगुरु ज्योतिषाचार्य b@gmail.com। हरेक प्रकारका विघ्न बाधा समस्याको समाधान खोज्नको निमित्त हामीले प्रयास त गरिराख्छौँ। प्रयत्नं कुरुते न सिद्ध्यति कुत्र दोष भनिन्छ। एरीचोटिको बल लगाइयो तर पनि प्रयास गर्दा गर्दै पनि सफलता मिलिरहेको छैन। जतिसुकै बुद्धि विवेक लगाए पनि भनिन्छ भाग्यम हि फलति सर्वत्र न च धनम न च बलम न च पौरुषम। त त्यहाँ के उत्तर आउँछ? अझ केही प्रयासहरू तपाईँले चुकाएको छैन, अझ गर्नु पर्थ्यो कि, अथवा होइन मेरो भाग्यमै थिएन कि। निसन्देह हाम्रो भाग्य पनि हाम्रो जन्मान्तरको कर्मकै स्वरूप हुन्छ। यसकारणले हुन त कर्म फलकै सिद्धान्तमा आधारित छ भाग्यफल, तर त्यो जन्मान्तरको भएको हुँदा हामीले कर्मले त्यसलाई प्राप्ति गर्नुपर्छ, क्यास गर्नुपर्छ। अर्थात् भाग्यले राम्रो अवसर दिएको छ, तर त्यसलाई हामीले कुशलतापूर्वक उचित मात्रामा ग्रहण गर्न सकेनौँ भने त्यसबाट सोचेको उपलब्धि लिन सक्दैनौँ। अतः कर्म त छँदैछ, तर कर्मले चाहेर पनि कहिलेकाहीँ सफलता मिलिरहेको छैन भने भाग्यको अस्तित्वलाई सम्मान गरेर हैन हामीले पुनर्विचार गरेर कर्मलाई अगाडि बढाउनु पर्छ। किनभने हाम्रो जीवन भाग्य र कर्मको मिश्रित स्वरूप हो, हैन। त निश्चित रूपमा यहाँ त स्पष्टै भनिएको छ, प्रयत्नं कुरुते न सिद्ध्यति कुत्र दोषः। यस कुरामा हामीले बारम्बार विचार गर्नुपर्छ।
हामीले सद्कर्म गरेर हाम्रो भाग्यलाई सद् बनाउनु पर्छ र नियतिले जे प्राप्ति भएको छ त्यसलाई शिरोधार्य गर्दै हामीले अझ कुशलतापूर्वक, अझ असलतापूर्वक, अझ परम शक्तिलाई स्मरण गर्दै अगाडि बढ्नुपर्छ। किनभने मार्काण्डेय ऋषि यसको साक्षी छ कि अल्पायु पनि चिरञ्जीवी बन्न सक्छ। त कर्मको बलमा यो सबै सम्भव छ। कर्म बलबाटै भाग्य हामीले सार्थक र सफल र आफूलाई सौभाग्यशाली बनाउन सक्छौँ। यस कल्याणकारी वचनसँगै कार्यक्रम भाग्य दर्पणबाट म राजगुरु जगतगुरु वीरेन्द्र ज्योतिषाचार्यजीलाई बिदा दिनुहोस्। आजको यहाँहरूको दिन सुखद र शुभमय बितोस्। नमस्कार।